रोगहरूको निदान, समस्याको समाधान, तपाईको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनमा सर्वप्रथम रक्षा गर भगवती काली भन्न चाहन्छु। हजुर यता तत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ अनि जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। नयाँ कार्यक्रमको प्रस्तुतिमा आइसकेको छु म ज्योतिष तान्त्रिक हरि बोहरा। हजुरहरू सम्पूर्णलाई जय होस् टेलिभिजनमा स्वागत छ। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु रहेको छ। हामी कामको सिलसिलाले जब मातापिताको कार्यक्रमका लागि जुन मन्त्र सिद्धिका लागि भगवानप्रति यो मन समर्पित गर्नका लागि रामेछाप जिल्ला खाँडदेवी गाउँपालिका वार्ड नम्बर 4 मा यानि कि नर्मदेश्वर महादेव मन्दिरको परिसर क्षेत्रमा छौँ र यहाँका दृश्य तपाईँ सामु जस्ताको तस्तै हामीले देखाउने ठुलो कोसिस गर्नेछौँ। विशेष गरेर तपाईँको बेलुका चाहिँ सन्ध्याकालको गङ्गा आरती जुन तामाकोशी गङ्गा माता र तपाईँको यो त्रिवेणीको सङ्गम क्षेत्रमा जहाँ परपूर्वकालदेखि भगवान शिवलाई मानिन्छ, जब भगवानको सृष्टिकर्ता जहाँ शिवको उत्पत्ति भयो, जहाँ भगवानप्रति आस्था विश्वास भगवान सत्ययुगको पालादेखि नै यहाँ नर्मदेश्वर महादेवको ठुलो आस्था विश्वास धरोहरको केन्द्र भगवानप्रति यो मनलाई समर्पित गर्ने भनिन्छ। सारा ठाउँबाट चाहिँ राजाहरू पनि जहाँ आफ्नो मनको इच्छा आकाङ्क्षा पुरा हुनका लागि घुम्ने क्रममा यहाँ आइसकेपछि मेरो मनको इच्छा आकाङ्क्षा पुरा होस् नर्मदेश्वर महादेव, फेरि म हजुरको दर्शन गर्नेछु भनेर यो ठाउँमा भाकल गरेर जाँदाखेरि फेरि आफ्नो कार्य सफल भएपछि सो ठाउँमा आएर दर्शन गर्ने परपूर्वकालदेखिको यो चलन छ। र यहाँ महादेवको शक्ति अनगिन्ती छ। जुन यहाँ तपाईँको एउटा तामाकोशी छ, तामाकौसी छ, जुन तामाकोशीमा तपाईँको चाहिँ विशेष गरेर उतापट्टि हाम्रो मन्थली अनि त्यहाँबाट गएर खुरकोट, बर्दिवास, पश्चिमका गाडीहरू, पूर्व मेची पश्चिम महाकालीसम्मका गाडीहरू यहाँ गुड्छन्। र जुन हामी चाहिँ हाइवे रोडबाट चाहिँ झोलिङ्गी पुल तरेर यहाँ नर्मदेश्वर महादेवको दर्शन गर्नका लागि आएका छौँ। सज्जनबिन, जब यहाँ तपाईँको चाहिँ अखण्ड बत्ती बालेर नर्मदेश्वर महादेव मेरा मनका इच्छा आकाङ्क्षा पुरा होस्, सोचे आँटेको चिताएको कुरा पुरा होस् भनेर चाहिँ हामीले के गऱ्यौँ, बत्ती बाल्यौँ, दीप प्रज्वलन र विशेष गरेर चाहिँ सम्पूर्ण श्रद्धालु भक्तजनको नाममा हामीले चाहिँ दियो पनि दियौँ। सम्पूर्ण भक्तजनको नाममा यहाँ हामीले सङ्कल्प गरेर तेल पनि दियौँ, ताकि यो मन्दिरमा चाहिँ के होस् भन्दाखेरि चाहिँ हाम्रो नाममा र हामी सम्पूर्ण श्रद्धालु भक्तजनको नाममा सदा सर्वदा दियो प्रज्वलन होस् भनेर तामाको दीपहरू, फुल, अक्षता, धूप, अबिर, केसरी, तेल लगायत गाईको घिउ हैन, हामीले सम्पूर्ण कुराहरू चाहिँ यहाँ सम्पूर्ण जय होस् टेलिभिजनका भक्तजन र भगवती कालीप्रति आस्था र विश्वासका लागि सम्पूर्णका लागि समर्पित गऱ्यौँ। र हाम्रो एउटा चिनो जय होस् टेलिभिजनको जहाँ नर्मदेश्वर महादेवको मन्दिरको परिसर क्षेत्रमा ढोकामा जय होस् टेलिभिजनको पनि हामीले कार्ड छोड्यौँ। विशेष गरेर यहाँका तपाईँका चाहिँ सबै कुराहरू भगवान्प्रति तपाईँ जहाँ रहनुभएको छ यहाँ आएर चाहिँ दर्शन गर्नुभयो, आस्था गर्नुभयो, भगवान्को नाममा चाहिँ यो मनलाई समर्पित गर्नुभयो भने हजुरको सारा कार्य सफल हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ र आँटे चिताएको कुरा पुग्छन् भन्ने पूर्ण विश्वास हो र सत्य कुरा पनि हो। हजुर पनि यो बाटो हिँड्दाखेरि भगवान्को नर्मदेश्वर महादेवको दर्शन गर्नुहोला, 1 लिटर तेल भए पनि छोड्दैन होला र आफूले सकेको धुप भयो, फलफुल भयो हैन, के सकिन्छ छोड्दैन होला। विभिन्न ठाउँबाट आउँदाखेरि यो बाटो एकैछिन गाडी रोकेर भए पनि हजुरले यो दर्शन गर्नुभयो भने सारा कार्य सफल हुन्छ। अब लागि विषयवस्तुमा, भिडियो अति महत्त्वपूर्ण छ सजनमेन, भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला। आजको विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्छु। 2081 साल असार महिनाको 26 गते जय होस् टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रम। उक्त कार्यक्रम 26 गते 108 कलश स्थापना र 108 कलश हामीले चाहिँ र्याली गर्नेछौँ र पञ्चबाजाको साथमा भव्य र सभ्य रूपमा हाम्रो कार्यक्रम हुनेछ। उक्त कार्यक्रमका लागि खुसीको खबर र सम्पूर्ण श्रद्धालु भक्तजनलाई एउटा अत्याधिक महत्त्वपूर्ण कुरा बताउनेछु। र त्यो बेलामा तपाईँहरूले घरमा कलश यात्राको लागि जो आस्था भगवतीको विश्वास गर्ने हुनुहुन्छ उहाँले घरमा चाहिँ दियो बाल्न पर्ने हुन्छ। त्यसका बारेमा म छुट्टै भिडियो बनाउने छु। र तपाईँ यदि कलश बोक्न चाहनुहुन्छ भने हाम्रो जय होस् टिभीको केन्द्रीय कार्यालयबाट भद्रकाली चुनीखेलसम्म यानि कि लगभग 1 किलोमिटरको हाराहारीमा हामी कलश यात्रालाई परिक्रमा गराउनेछौँ। उक्त कलश यात्राको परिक्रमा तपाईँ आजै नाम टिपाउनुहोस्। बगेको स्क्रिनको नम्बरमा 9844212435 को नम्बर छ, त्यो नम्बरमा कल गर्नुहोस् अनि तपाईँ नाम टिपाउनुहोस्। तपाईँ नाम टिपाइसकेपछि हजुरलाई कुनै कारणवशले रोकियो भने पनि आफन्त नानीहरू अथवा कोही भए पनि पठाउनु होला र कलश यात्रा गर्नुहोला। यो कलश यात्राको सँगसँगै एउटा कुराको विशेष फाइदा छ। के कुराको फाइदा भन्दाखेरि कलश यात्रा हाम्रो ठिक बिहान 8 बजीबाट सुरु हुनेछ, 10 बजे हाम्रो कलश यात्रा समापन भइसक्नेछ र तपाईँ हाम्रो कार्यालयमा 7:30 अनिवार्य आइपुग्न पनि हुन्छ। जसलाई तपाईँको अनुहारमा विभिन्न समस्याले बाधा अवरोध छन्, कतिपयका ठाउँमा त्यो डक्टरले गर्दाखेरि पनि विषय भएन गुरुदेव, र अन्य क्रिम लगाउँदाखेरि, अन्य तपाईँको दबाई खाँदाखेरि, ब्युटी पार्लर जाँदाखेरि पनि समस्या झन् झन् बढी भयो, तर डक्टरको दबाईले पनि काम गरेन, बिचैमा रनबुल पऱ्यौँ, धेरै पैसा खर्च भयो। तर वास्तवमा सबैभन्दा ठुलो कुरो अनुहार हो। जति धन सम्पत्ति भए पनि अनुहारमा धेरै समस्या आयो भने हिँड्न पनि गाह्रो हुन्छ, बोल्न पनि गाह्रो हुन्छ, होइन, देखाउन पनि गाह्रो हुन्छ। हामीले ऐनामा हेर्दाखेरि अनुहार देख्छौँ, जब अनुहारमै समस्या आयो भने यो मन कता कता खिन्न हुन्छ। श्रद्धालु भक्तजन, डाक्टर साहबको दबाईले पनि काम गरेन, तर हामीले चाहिँ आयुर्वेदिक दबाई खाँदा पनि काम गरेन, जे गर्दा पनि समस्या उत्पन्न भयो भने 26 गते एउटा फाइदा छ। जुन 26 गते तपाईँ कलश यात्रा बोक्नुहुन्छ, कलश यात्रालाई परिक्रम गरिसकेपछि हामी एकैछिन ब्रेक गराउँछौँ। ब्रेक गरिसकेपछि हामी प्रसादको व्यवस्था गर्छौँ। प्रसादको व्यवस्था गरिसकेपछि हाम्रो कार्यक्रम तुरुन्तै सुरुवात हुनेछ। घरबाट आउँदै र बोतल लिएर आउनुहोला, जुन बोतल रहेको छ यानि कि जल लानको लागि। र हामीले त्यहाँ तपाईँको ग्रह पूजा गर्छौँ, नागको पूजा भए पनि नागको पूजा गरिन्छौँ, लागु लगन कुनै पनि तुना मुना केहीको कारणले भए पनि त्यसका लागि हामी पूजा गराउनेछौँ। र पूजा गरिसकेपछि तपाईँको सबै कुरा त्यहाँ अन्साई मन्साई गराउनेछौँ, खोलामा बगाउनेछौँ, धोबी खोलामा बगाउनेछौँ। अनि हजुर घर जाने बेलामा त्यो जुन तपाईँले ल्याएको भाँडो छ त्यो भाँडामा हामी जल दिन्छौँ। त्यो जलले बिहान र बेलुका तपाईँले मुख धुनुभयो अनि तपाईँलाई सँगसँगै हामी क्रिम दिनेछौँ, जुन क्रिम एक बट्टा हुनेछ, जुन तपाईँलाई बिगारको लागि एक बट्टा औषधि, एक बट्टा क्रिम, एक बट्टा औषधि, एक एक महिनाको 2 महिना हुनेछ र एक बोतल के दिन्छौँ त जल दिन्छौँ। जुन जल तपाईँले यानि कि कलश यात्रा सुन्नुभयो, भगवती कालीको कथा प्रवचन तान्त्रिक विधि र वैदिक विधिबाट कालीको ठुलो यो महान यज्ञमा फेरि यस्तो अवसर आउला नआउला, कलश यात्रा हजुरले आफै गर्ने, परिक्रम गर्ने, तपाईँ 7 बजे हाम्रो कार्यालयमा आइसकेपछि बेलुका 5 बजीसम्म बस्ने। किन बस्ने त भन्दाखेरि ग्रह पूजा गर्ने, लागु लगन हटाउने, नाकको दोष हटाउने, नजर हटाउने, यी सबै कुरा हटाइसकेपछि अब क्रिम लानुभयो, दबाई लानुभयो भने ठाउँको ठाउँ यसले काम गरो। लागु लगनले पनि हुन्छ, ग्रहले पनि हुन्छ, बिगारे पनि हुन्छ, घामको कारणले पनि हुन्छ, स्किनको कारणले पनि हुन्छ, एलर्जीको कारणले पनि हुन्छ, तपाईँको धेरै दबाई प्रयोग गरेर पनि हुन्छ, धेरै औषधि खाएर पनि हुन्छ र खानपिनको कारणले पनि हुन्छ, पोतो आउनुको कारण, ग्यास्ट्रिकको कारणले पनि हुन्छ पोतो आउनुको कारण, र पेटमा विभिन्न समस्या छन् भने यो कारणले पनि हुन्छ। चाहे जुनसुकै कारण किन नहोस्, तर समय लाग्ला, त्यो आफ्नो ठाउँमा रह्यो, 100% यो समस्या दूर हुनेछ। अब फेरि एउटा कुरा भन्न चाहन्छु कि जुन तपाईँलाई औषधि यसका लागि निःशुल्क हुनेछ, जुन दिन 108 जनासम्मको लागि औषधि फेरि 108 जनाको लागि तपाईँको लगभग हाम्रो 50-60 हजार रुपियाँ खर्च हुन्छ। जय होस् टेलिभिजनबाट त पैसा परेन, तर तपाईँले एउटा काम गर्नु पर्यो कि कलश यात्रामा आउनु पर्यो र हाम्रो भिडियोलाई धेरैभन्दा धेरै तपाईँले के गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो। सबभन्दा ठुलो धर्म त्यहीँ हो, जुन हामीले दबाई दिँदाखेरि तपाईँको 2000 2200 रुपियाँ सकिन्छ एकजना बराबर, त्यसका लागि 22 रुपियाँ पनि परेन। अब तपाईँले भिडियो सेयर गरेको हो कि होइन, हाम्रो जय होस् टेलिभिजनको पेजमा गएर हामीलाई तपाईँले फलो गर्नु पर्यो, हरि बोहरा फेसबुकमा गएर पनि फलो गर्नु पर्यो। औषधिको लागि निःशुल्क होइन, चायपोताका विधि के हुन्, विधान त के हुन्, चायपोताका दिन गए अब आउँदैन, खुसीको खबर, पैसा पर्दैन। र विशेष कुराकानी तपाईँलाई जुन कार्यक्रममा आइसकेपछि म बुझाउने छु, अनि घर लगेर तपाईँले चाहिँ यो प्रयोग गर्नुभयो, अनि जब तपाईँले चाहिँ जलले मुख धुनुभयो, क्रिम लगाउनु भयो, औषधि खानुभयो भने समस्या दूर हुन्छन्। यो चाहिँ सीमित अवधिको लागि मात्रै हो र तपाईँको 26 गतेको लागि पनि अब जम्मा 7 दिनभित्रमा तपाईँले नाम टिपाउनु भयो भने यसको लागि उपहार पाउनुभयो तपाईँले होइन। र जसले जे जे सेयर गर्नुभएको छ त्यसको लागि त हामी छुट्टै उपहारको व्यवस्था हामीले गरिसकेका छौँ। तैपनि नयाँ सामाजिक सोसल मिडियाबाट विश्वभरबाट जसले हेर्नुभएको छ, एकजनाले केही नभए पनि तपाईँको 51वटा लिङ्क हाम्रो सेयर गर्नु पर्यो र हाम्रो पेजमा तपाईँ फलो गरेर हाम्रो पेजमा जोडिनु पर्यो। यसका लागि औषधि लिनका लागि 9844 21 24 35 नम्बरमा सिधै कल गर्नुहोस्। तपाईँको समस्याको समाधानको लागि एकमात्र सहयात्री टेलिभिजन जय होस् टेलिभिजन, साथमा म हरि बोहरा। विशेष धन्यवाद। जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, तपाईँ र तपाईँको परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। र जुन अनुहार समस्या छ, मन खिन्न नपार्नुहोला, हाँसिरहनुहोला, भन्नुहोला देश विदेशमा छौँ गुरुदेव, बाहिर छौँ अथवा लमजुङ सुर्खेत यस्तो ठाउँमा के गर्ने भन्दाखेरि यसका ठाउँका लागि चाहिँ तपाईँका मान्छे कोही काठमाडौँमा हुनुहुन्छ भने उहाँहरूलाई पठाउनुहोला।
यदि काठमाडौँमा पनि पठाउन सकिएन भने हाम्रो पेजमा तपाईँ जोडेर भिडियो सेयर गरेको प्रमाणसहित हामीलाई पठाउनु होला र त्यहाँ पठाएको चार्ज लाग्नेछ, 200-300 रुपियाँ लाग्नेछ। औषधि चाहिँ त्यहाँको लागि पनि फ्री हुनेछ, तर मात्र कहिले असारको 26 गतेसम्म, त्योभन्दा उता फेरि पैसा लाग्नेछ। यसको महत्त्वपूर्ण कुराको विशेष जानकारी गराएँ। जहाँ रहनुभएको छ तपाईँ आराम सकुशल रहनुहोला र जय होस् टेलिभिजन छोडेर दायाँ बायाँ कहीँ पनि नजानुहोला। विशेष धन्यवाद, धेरै माया गर्नुहुन्छ, साथ र सपोर्टको लागि सदा सर्वदा कमी नै छु र हजुरको साथ र सहयोग र जहिले पनि भगवती कालीप्रतिको यो आस्था र विश्वासमा कहिले पनि कमी नहोस्, सारा मनका इच्छा आकाङ्क्षा पुरा हुन् भन्दै क्यामेराम्यानमा छायाङ्कनका निमित्त बहिनी भगवती आचार्यलाई विशेष धन्यवाद। यस कार्यक्रमबाट म हरिबोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको समय शुभ बितोस्, रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब